कुरा हामी त्यतिकै।
मैले त चौटा चौटा खाएर त झोलान पुगेकी होस्, बुझिस् नि, त झोलान पुगेकी होस्। मलाई चाहिएन, मलाई भगवान मलाई टाढो लैदियो हुन्छ, मलाई चाहिँदैन, मलाई मोरी जाला ज्यान जाला मलाई चाहिँदैन क्या त्यो त। अब त बुझ्नुभयो नि, ज्यान जाला चाहिँदैन त्यो। सम्झिनी पानी छम्किनी नभन्दा हुन्छ। बहिष्कार भएर बसेको 15 वर्ष, अब मलाई हुनु छैन, बुझिस् नि, दिमागमा ली यो कुरा गरम तारमा भन्न पर्दैन। सम्झिनी पानी छम्किनी अरे, खाएर लत्रु भएर बुढेसकालमा पठाएर रियाल रियाल ततर्न पठाएको हो तँलाई मैले त्यो आत्योस् त, मलाई चाहिँदैन अब, यत्तिकै ठिक छु म, गुड छु। आमा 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 आमा, अझ मेरो किन यति विधि खेदो खन्नी, मेरो यति विधि किन खेदो खन्नी? अरे कुमारजी, ए मैले तपाईँलाई खेदो खनेको देख्नुभयो हजुरले? मेरो खनेको देख्नु भएन हजुरले? मेरो खन्नुको देख्नु भएन हजुरले? म मोटी भएँ, भुइँसी भएँ, म छाला, ल ठिक छ, म भुइँसी भएँ, म छाला व्यापारी भएँ, म जे व्यापारी भएँ, छाला व्यापारी भएँ, हजुरको जस्तो गरेर त यो कपडै नलाएर त व्यापार गरेको छैन त, मैले त लारै गरेको त। त्यही भएर यस्तो कुरा सोच्नुपर्छ, एउटा नारीलाई नङ्ग्याउँदाखेरि म नाङ्गिन्छु, किनकि आज मैले जति पनि तपाईँलाई भनेको छु नि देविका बस्नेतजी, म पनि भित्र पीडामा परेको छु। यी शब्द भन्न मलाई थाहा छ नि, यी शब्द भन्न मलाई घिन लाग्छ, किनकि म पनि नारी हो, तिमी पनि नारी हो, म पनि नारी हो, तिमी एउटा छोराको आमा हो, तिमीले त यतिसम्म मात्रै गरेकी छौ कि आमा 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 कुरा नगरौँ के, मेरो छोरालाई गाँजा खान्छ अरे, के खान्छ अरे, लाज लाउँदैन? लाज लाग्दैन, घिन लाग्दैन? गाँजा खान्छ, गाँजा खान्छ अरे, त्यही भएर चाक सुकेको अरे। तेरो पनि छोरो छ, रेकर्ड आएको छ, बुझिस्? त आइज त यहाँ नेपाल, के गर्छ मेरो छोराले तँलाई त्यो यो क्लिप लिएर गर? होइन होइन, म रोग होइन कि, तर मलाई जोसुकै बच्चाको बारेमा भन्दाखेरि मेरो मन भक्कानिन्छ साथीहरू, बुझ्नुभयो नि? लाज लाग्दैन तँलाई? त के आमा होस् त? त के आमा होस् के त? तर पनि छोरो छैन एउटा। तेरो छोरो मैले पाल्छु भनेर राखेको मान्छे हो म, बुझिस्? तर मैले तेरो छोराको बारेमा कहिले जिन्दगीमा नराम्रो भनिनँ मैले, बुझिस्? तर मेरो छोरा तेरो चमक गरिस् क्या? ए कार, मेरो घरमा कार छ बाहिर, देखिस्? कसको कार छ? मेरो घरमा कार छ, स्कुटर छ, बुलेट सबै छ। के सोचिस् तैँले आफूले आफूलाई? छोराको बारेमा बोल्ने लाज लाग्दैन? गाँजा खाएर हिँड्छ। छोराको बारेमा बोल्ने फुइक्क तँलाई, मलाई भन्न, तैँले मलाई छाला व्यापारी भनिस्, 9-10 पहिले भनिस्, सहेँ त म त, सहेँ त। तर तैँले त मेरो छोराको बारेमा बोल्न तैँले बोल्नै पर्ने, जे भए पनि लेक्चरको छोरो हो, इज्जतिलो छोरो हो, बुझिस्? मेरो त माइतमा बसे पनि सबै खर्च वर्च उसको बाउले हेर्छ। मेरो माइतमा त राजा भएर बसे मेरो छोरो त हिरो भएर हिँड्छ, भटाटाटाटा यहाँ आओस् त फर्किन्छ मेरो छोरो। के सोचिस्? मेरो छोरो देख्छु त जान गएर हेर टिकटक सक्दिस् हेर्न? ठिक, मेरो बाबुको बारेमा बोल्ने अझै लाज लाग्दैन? त्यो त छोरो छैन। त्यही भएर तैँले नि अर्काको छोराछोरी तैँले पिरानी भएको भए कहिले तेरो छोरो टाउकामा थेचारेर चोट लाएर बसेको हुन्छ, कहिले हात भाँचेर बसेको हुन्छ। त्यो पनि मेरो छोरो हो नि त। जाँठी होइन के रोशनी, ल चित्त दुखिरहेछ के मैले, तर मैले खाएँ होला, तर है मैले के अरे शिवरात्रिमा नै खाएँ होला, म मान्छु त्यो कुरामा चाहिँ, किनभने मैले ड्रिङ्क पनि पहिला पहिला खाएँ, मैले छोडिदिएको होला त। तर मेरो छोराले खाँदैन क्या साथीहरू। त्यो त कहिलेकाहीँ साथीभाइ बस्दाखेरि त कहिले त हुक्का खाइन्छ, कहिले चाहिँ त्यो के हुन्छ नि, मैले त्यो कतारमा यत्रो यत्रो खाएको थिएँ कि यत्रो त्यो के त्यो भन्न भेप भन्छन् त्यसलाई होइन, त्यो भेप खाएको टिकटक बनाइदिएछ।
त्यो गाँजा खान्छ के खान्छ अरे। भगवान् तेरो छोरामा यो ध्यान नपरोस् के, बुझिस् नि? यो तेरो छोरामा लागु नहोस् के देवी के, त्यसरी कहिले पनि नभन्, बुझिस्? ए म त यहाँ रेकर्ड आइसकेको भाइ, मलाई आइसक्यो, म त मेरो छोरो फेरि यस्तो छ नि, मेरो लाइभ हेर्छ, मेरो के अरे रमाको लाइभ हेर्छ, बडामारेको लाइभ हेर्छ, कविताको लाइभ, सबैको लाइभ हेर्छ उसले। तर सबैलाई त्यसले सम्मान सहित राख्छ, कसैले नराम्रो भन्दैनन्। यो आन्टीले भनेको कुरा यस्तो हो ठिक हो, यो आन्टीले भनेको कुरा ठिक हो, अहिलेसम्म मलाई नराम्रो भनेन त्यसले मलाई। ल तर धेरै उफ्रिने के त्यो देवीका आन्टी किन हो भन्छ, मलाई त्यस्तो भन्नुहुन्छ भन्छ के। कसैलाई पनि त्यसले नराम्रो भन्दैन। ढोको लगाइदेऊ ढोका, मैले त्यो भाउजू आउनुभएको त्यस्तो भन्छ क्या मेरो छोरोले। अहिलेसम्म नराम्रो भन्दैन। मलाई नै गाली गर्छ अझ, के भन्छ भने तपाईँ नै उस्तो भएर के मनको पेट खोल्ने, सबैले त्यही भएर उनीहरू त ठिक हुन्, अहिलेसम्म नराम्रो भन्दैन मेरो छोराले। तर मेरो छोरोले चाहिँ त अझै अनि के भन्छ भने ए गाँजा खान्छ अरे, मेरो गाँजा खान्छ, त्यसले यति क्लिप राखेको रहेछ, त्यसले बोले त्यो आओस् न मात्रै भने क्या मेरो छोरोले। त्यस्तो भन्नुहुन्छ एउटा बच्चालाई?
हेलो हेलो,
हजुर
नबोल के, किन देखाउनु पर्यो दुनियाँलाई? नदेखाउ, पर्दैन देखाउनुलाई।
होइन यार, आज त म त यति मन दुखेको होइन, यति मन दुखेको के जानु काहीँ। ए भगवान, मेरो त खेतो पनि कति खन्ने के खन्न पनि, म त कसैको बारेमा भन्दिनँ के।
कञ्चन म बोलेछु तिमीसँग, भन त दिदी यार। मलाई त हिजो त यस्तो गरे, मलाई हिजो यस्तो गरे, कतिले फोटो, मलाई त कति म्यासेज आएको के, कतिहरूले सिस्टर आइडी प्राइभेट गर्नु भनेको थियो।
खैरे
मैले गल्ती नै गरेको छैन, तोरी लाउरे आइडी मेरो भनेर कसले भनेछ अरे होइन। अनि त्यसपछि ए त्यसको फोटो राखेर ठोक्नुपर्छ के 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 भनेको अरे। मैले ल म हो भने चाहिँ म गेस्टमा गएर
तोरी लाउरिनी यहाँ छैन, यहाँ छँदै छैन। त्यो भनेको तोरी लाउरिनी भनेको चाहिँ केटी नै हो, के केटा हो, केटी होइन।
अनि म भनेको रे, अनि जापानमा भएको भनेर नाम गरेको रहेछ। तपाईँ हो बहिनी, तपाईँको आइडी प्राइभेट गर्नु तपाईँ भयो भने मैले गल्ती नै गरेको छैन। ल म रहेछु भने नि म तिनीहरूको गेस्टमा गएर झुन्डिन्छु, टोकोस् भनेको क्या मैले।
किन बौला आज दिदी?
हजुर
किन बोलाउनु भयो आज?
बोलाउनु भयो होइन कि तँलाई तेरो बुढोले पालेको छ, अनि पछि तँलाई मन परेन भने अनि तँलाई पैसा माग्ने हो त, अनि मैले यति पठाएँ उति पठाएँ भनेर भन्ने त्यो कुमारजी कस्तो अनि यहाँ आउन नसकेर चाहिँ अनि बोल्न पनि नसकेर चाहिँ भ्या भ्या त्यो नखाइकन
भयो त अब फेरि सामाजिक भयो त, सामाजिक
अब
आउने
सञ्जालमा चाहिँ के बोलिरह तपाईँ त?
नगरौ के ल अब, ल अब तिमीले त्यो ल अब उनीहरूको छोराले नखाओस् त, उनीहरूको छोराछोरी नबिग्रोस्, नखाओस् भन न, भइहाल्यो।
भयो त, सक्यो त अब यार। ल छोडिदिनु न त यार, देखिन्छ नचाहिने कुराहरूमा किन यस्तो गतबसी गर्नु पर्यो, नगर्नु के, छोडिदिनु दिदी। यसरी नबोल्नु पर्दैन भयो यार, सामाजिक सञ्जालमा आएर
किन होइन, उनीहरूको छोराछोरीले नखाए राम्रो गरे भइहाल्यो नि त।
त्यतिकै बसिरहनु होइन, बोल्न हुन्न कि अब अरूले जे बोल्छन् बोल्छन्, छोडिदिनु, त्यसरी बोल्न हुन्न कि। म चाहिँ त्यस्तो।
अब अनि मैले के भन्छु भन्दाखेरि अर्को कुरा गएछन् अर्को कुरा के गर्छु भन्दाखेरि कानुनी मान्छेले जे पाए त्यही भन्यो भन्दैमा हुन्छ। अनि कतारको मेरो आइडी सकिएको छ, ल म अहिले भर्खर टिकट काटेर आउँछु होइन, टिकट काटेर अहिले भर्खरै आउँछु। म सामाजिक सञ्जालमा यो भौचर पठाएको, यो सबै पठाएको, म बुढी हो भनेर म सबैको केस गर्न आएँ। अस्ति नै पनि केस गरेर 3 दिन चाहिँ चौकी परेकै हो होइन, 3 दिन चौकी परेकै हो कि होइन? 3 दिन चौकी परेर अनि देविकाले माफ माग्न आएकी हो किन हो? देविका त लाज लाग्दैन त्यसो बोल्न, लाज लाग्दैन बोल्न, लाज लाग्दैन बोल्न है बोलिदिए, लाज लाग्दैन बोल्न है बोलिदिए भन्न, लाज लाग्दैन तँलाई लाज लाग्दैन देवी के? तँलाई लाज लाग्दैन? तैँले के गरिस्? कालीलाई यहाँ बोलाउँछु म, अनब्लक गरेर बोलाउँछु। काली बोलिन भने म पर्सनलमा गरेर ब्लक हानिदिन्छु। बुझ्नुभयो नि? बुझ्नुभयो कि बुझ्नु भएन? म आउन पाउन भनेर म आउँछु, यिनै रेकर्ड लिएर आउँछु। अब म यिनै रेकर्ड लिएर आउँछु फेरि। मलाई कतार पुग्न केही टाइम लाग्दैन गाइज। 3.5 लाख खर्च गरेर आएको मान्छे म हो। मैले खौलामा मैले माटामा गाडेर आएको मैले 3.5 लाख रुपियाँ हो। अझै पनि आउँछु म, टिकट काटेर आउनु मलाई केही गाह्रो छैन कतारमा आउन। तर त्यहाँ गएर हान्लिम कालीले त अस्ति त कालीले त हालिदियो के तँलाई? ल तिन दिन 3 रात चौकी पर्दाखेरि चाहिँ ल मेरो बुढो म माफ माग्छु, सुनाइदिउँ रेकर्ड? सबै बोलेको रेकर्ड सुनाइदिउँ? तैँले बोलेको सबै रेकर्ड सुनाइदिउँ? मसँग रेकर्ड छैन भने भनिस्? कति एप्रिकी तैँले मलाई भन् त, कति एप्रिकी? कहिले चाहिँ कन्डनी लाएर हिँडेको छ अरे, कन्डनी भुत्रा तेरो कन्डनी लाउने मैले? ल मैले कन्डनी लाएर तेरो बोले तेरो दाइ मोल्ला राखेँ। अहिले त म 1 महिना भयो यहाँ पोखरा आएको, खोइ त यहीँ आउनु पर्ने हो त?
बोल्नु जिउरो छ भन्दैमा जे पाए त्यही पनि बोल्नु राम्रो हुन्न। मान्छेसँग डराए नडराए पनि भगवान्सँग डराउनु पर्छ, बुझिस्? बुझिस् कि बुझिनस्? मलाई काठमाडौँ मलाई कत्राउन केही टाइम लाग्दैन, म आइदिउँ। तैँले जति दिएको हो नि तैँले फेरि बुझिस् नि? तँलाई होइन मैले हाल्ने, कुमार सार्कीलाई मैले हाल्छु फेरि म आएर फेरि। यति कुरा याद गर्ने, वार्निङ भयो फेरि म फेरि, बुझिस् नि? अति गर्नु अत्याचार गर्ने हुन्न। मसँग आइडी ब्लक गरे भुत्रा आइडी ब्लक हुने मसँग? मसँग कसरी आइडी ब्लक हुन्छ? मैले के गरेर आएको छु? मान्छे मारेर आएको छु कताबाट? तँ जस्तो त इन्डिया जा त, ल इन्डिया जा, ल जा त। कुमारजी तपाईँ इन्डिया जानुहोस् न, इन्डियामा बरु मान्छे मारेर आएको त नलाउनु तपाईँले बरु तपाईँ त युट्युबरै छ त। ल इन्डिया गएर देखाउनु न, इन्डियाको नागरिकता छ तपाईँसँग? इन्डियाको नागरिकता तपाईँसँग थियो होइन? सागर सार्की। अनि मेरो त अनि त मसँग भएको त के अरे राजु सार्की कि के सार्की छ होइन इन्डियामा? अनि मसँग भएको त कुमार सार्की हो नेपालको नागरिकता। बास खोल्नु पर्यो अब, मैले खोल्नु पर्यो, बसात खोल्नु पर्यो मैले होइन अब। तपाईँ इन्डियामाबाट मान्छे मारेर आएको त म चाहिँ कताबाट मान्छे मारेर आएको नआउनु पनि, मेरो आइडी ब्लक हुने। मान्छे मारेर कोठाभित्र दबा जस्तो नसोच्नुहोस् न हजुर जस्तो। के सोच्नु भयो तपाईँले आफूले आफूलाई? ल जानुहोस्, तपाईँको आफ्नो इन्डियाको नागरिकता लैजानु न, सक्नुहुन्छ? हिम्मत छ? छ हिम्मत छ? मसँग त टेबल टक गर्न त आउनुहोस् न, नेपाल आउनुहोस्, होइन भने म आउँछु त्यहाँ। 3 दिन अस्ति 3 दिन चौकी बसेको सकियो, बिर्सियो? कति बिन्ती बिसाएको मैले कालीलाई? कति बिन्ती बसाएको? खाँदेको होइन, पिटेको होइन अरे। यो आँखाले पिटेको देखेको, यो आँखाले मलाई माया लाएर म लुकेको, बुझिस्? फुर्ती लाउँछस् अझै भन्नु पर्यो तँलाई। गाइज काली र मैले कालीले नरमानेको भएको भएर मैले पनि त्यहाँ केस लगाएको भए नि, मैले केस लगाएको भए नि यस्तो बुझ्नुभयो नि साथीहरू। कुमार यसरी कुरा पर्दाफास गर्न पर्ने भए म नबोलेको साथीहरू, किन भन्दाखेरि जे भने 15 वर्ष बसेको बुढा हो, गरी खाउन् होइन, मिलेर खाउन्, बरु सकेसम्म मिलेर खाउन्, झगडा देख्न नपरोस् यो टिकटकमा हो, हामीलाई झगडा देख्न पनि नपरोस्, हामीलाई मिलेको राम्रो, सधैँभरि चुम्मा चाट गर्ने, यता यता टोक्ने उता टोक्ने बसेको सधैँभरि बुढेसकालसम्म यस्तै होस् भनेर बसेको मान्छे हो म। पर्दाफास त हजुरले गर्नुभयो। ए ल यति पैसा पठाएँ, यी 4,13,000 अरे, 1,20,000 अरे, 1,20,000 पठाएको ठाउँमा त्यो 20,000 मात्रै हो, 4,13,000 पठाउँदा 13,000 मात्रै हो। ल हेर्नुहोस् है, त्यो पठाउनु त तिर्ने ठाउँ हो क्या, फेरि तिर्ने ठाउँमा हो त्यो पैसा पठाउने फेरि। ल हेर्नु, अनि 15,000को रुम ए बाबा अहिले यहाँ साथी ल्याउने भने नि, यहाँ हाम्रो एउटा उस छ बडा महारानी भन्ने, के अरे महारानी भन्ने सिस हुनुहुन्छ हाम्रो उता, नाम चाहिँ यस आइडीमा त्यो छ, तर चाहिँ अनु भन्ने छ क्या, त्यो सिसलाई थाहा छ यसको बारेमा, यसले पैसा कति पठाउँदैन थियो, कति दिँदैन थियो, कति के गर्थ्यो। अनि एउटा गङ्गा भन्ने एउटा सिस छ, त्यसलाई थाहा छ यो कुमारको बारेमा कति पैसा पठाउँदैन थियो। इभन हाम्रो सरू थापालाई थाहा छ यसले पैसा नपठाएर मलाई तिनीहरूले मलाई हेल्प गरेको थाहा छ। के सोचेको छस् तैँले? है पर्दाफास गर्न पर्यो भने नि एक एक गरिदिन्छु। अनि 1 लाख पठाए, 3 लाख पठाए, 3 करोड पठाए अरे। ल मिना बानियालाई पठाएको 2 करोड पठाएको भाउचर निकाल्नुहोस्, 3 करोड दिने भएँ म। ल यो रेकर्ड बोकेको होस्, 3 करोड म हो। यसको त नाम इन्डियामा राजु सार्की हो, ए सागर भन्थे के अरे, राजु सार्की पनि हो, अनि त्यस पछाडि चाहिँ कुमार सार्की पनि हो क्या। इन्डियाको नागरिकता पनि छ योसँग, अहिले कहाँ छ थाहा छैन मलाई। म त मान्छे मारेर आएकी होइन कुमारजी, म त एउटा आफ्नो कामले आफ्नो विशेषताले आएको। म नेपाल, म कतार काम गर्न गएकी पनि होइन, म त घुम्न गएको, 3.5 लाख रुपियाँ खर्च गरेर घुम्न गएकी। अनि अर्को अर्को चाहिँ के अरे नि, त जेल हालेको दिएन थियो, जेल हालेर हेरेर आएँ म। अनि मलाई चाहिँ आनन्द भयो। अनि तेरो थर्ड पर्सन छ नि, तेरो पर्सन बोलेको रेकर्ड म सुनाउँछु पक।
म भरे कालीसँग माग्छु, म सुनाउँछु। अलिअलि त छ मसँग पनि यहाँ, तर चाहिँ म बोलेको चाहिँ छ, उहाँ महारानीजी बोलेको छैन। अनि उहाँ महारानीजीलाई नि म काली दिदी तपाईँलाई ढोग्छु म, मिना तँलाई पनि ढोग्छु म, खुट्टामा ढोग्छु, निकाल्दैन भनेको जति छ बाई। किनकि कुनै दिनको सम्बन्धले गर्दाखेरि मलाई यो ब्रास पोख्न मन थिएन, तर तैँले बनाइस् के, तैँले बनाइस् के, तँ यतिसम्म गिर्छेस् भने त मलाई त थाहा थिएन, बुझिस् नि। तँलाई त मैले त कतार गएर भेटेर आएकी मान्छे हो, बुझिस्। तर त्यति यसो लुदिनु पर्ने रहेछ बरु मैले तँलाई, बुझिस् नि। त्यति बेला बरु लुक्न पर्ने थियो, म एक झापड तँलाई मैले पिट्नु पर्ने थियो, तर तँ सँगसँगै रोएर आएकी मान्छे म हो, मन त्यति कमलो छ मेरो, बुझिस्। तँ जस्तो भाटका फुट टाटा फुट छैन म, त्यही भएर भगवान्ले मलाई राखे हुन्, बुझिस्। त्यही भएर भगवान्ले मलाई अहिलेसम्म मलाई बिचैमा राखेका छन्। तिमीहरूको चल्ती कार हेर्नलाई नि, तिमीहरूको चल्ती कार हेर्नको लागि अझै पनि बाँच्छु म। राम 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 राम, यति पैसा पठाएँ अरे, उति पैसा पठाएँ अरे, लाज लाग्दैन त्यस्तो भन्न? कतार आउन मलाई गाह्रो हुन्न अरे साथीहरू। मेरो आइडी सकियो अरे गाइज। के को आइडी सकिनु? बकाइदा आइडी छ मेरो। लु यहाँ मैले कालीलाई अनब्लक गरिदिन्छु, काली आउँछ, म अलिक कुरा गर्छु त्यससँग, अनि काली आएर भन्छ रोएर ढोगी के हो त्यसले, म ढोग्छु काली दिदी त्यही आउँछु। तर मैले चाहिँ के सोचेँ कि भन्दाखेरि होइन छोड्दे काली, बोला भो बोला बिचरा, अब जे भए पनि बहिनी हो है, बोला भो बोला क्या काली, बोला बोला यहीँ बोला यहीँ बोलौँ अनि पठाऊँ भन्दा कालीले ओहो दिदी तपाईँको त यही बानी मलाई मन पर्दैन क्या, यही बानी मन पर्दैन क्या तपाईँलाई त, म त यही बानी मन पर्दैन, किन बोलाउनु, त्यसका पछि पछि मान्छे आउँछन्, मेरो घर देख्दैन, त्यसलाई किन माफ दिने, त्यसलाई किन बोल्ने भने कि कालीले।
बिरामी छु भन्दैमा।
भएर म त्योसँग भेट्न गएँ कि म साथीको रुममा। आजसम्म मलाई टिकेको छु, आजसम्म मलाई चाहिँ म बसेको छु, तपाईँहरूले मलाई माया गर्नुभयो नि, बुझ्नुभयो, तपाईँहरूले मलाई माया गर्नुभयो नि। 2 4 जना 4 5 जना 10 जना 15 जनाले मलाई भुकेर केही फरक पर्दैन, बुझ्नुभयो नि।